हेलो सबैजना साथीहरूलाई स्वागत छ हैन मेरो युट्युब च्यानलमा। आज चाहिँ राम्रो पानी पर्यो एकछिनको लागि भनौँ न, जे होस् हैन। अनि पानी परे त राम्रै लाग्छ हैन मलाई चाहिँ, तर पानी परिसके पछाडि लाइन जान्छ कि मलाई यो चाहिँ मन पर्दैन। फेरि अहिले चाहिँ सानो परिरहेको हैन, अगाडि चाहिँ आमामामा यति ठुलो परिरहेको थियो हैन एकै झड्कामा हैन। सो अलिकति पानी परेको लाइन झ्याप्प जान्छ नि, जस्तो जस्तो काम गर्न गाह्रो हुन्छ नि त, त्यो भएर अल्छी चाहिँ लाग्छ। तर it's okay, ठिक छ, मजा चाहिँ आइरहेको, पानी परेको छ, हावाहुरी पनि छ होइन। तर रुच्ने दुस्साहस चाहिँ म गर्दैन, किनकि मलाई थाहा भइसक्यो म रुजेर बिरामी भइसकेको अवस्था हो। सो त्यो भएको भएर चाहिँ अब ड्युटी जाँदैछु, मेरो ड्युटी सुरु भयो पानीको घडी सँगसँगै भनौँ न होइन। त्यो भएको भएर चाहिँ ड्युटी जाने हो, लाइन गएको छ, टेन्सन भइरहेको छ है। धेरै दिनपछि यस्तो बिहानसम्म चाहिँ चैतो वैशाख लाग्यो हो कि जस्तो आभास भएको थियो, अहिले चाहिँ फाइनल्ली पऱ्यो है पानी हल्का। यही नै हो क्या फेरि हामीलाई खुसी होइन, के भन्छ अरे असार साउनतिर पनि पानी नपरेर कस्तो भएको थियो नि त, तर पऱ्यो खुसी चाहिँ लाग्यो होइन। एकैछिन मात्रै दर दर परेछ, अब अहिले चाहिँ सानो सानो छ होइन। भएको भएर तपाईँहरूकोतिर मौसम कस्तो छ साथीहरू? यो त बेजोक हुँदैछ। आइहा हावा पनि लाग्छ हो, अनि त्यस्तो सामानहरू गाडाङमा गुरुङ पनि गर्छ नि त, हावा मात्रै त ठिकै थियो होइन, तर चट्याङ पनि लाग्छ, मेरो डर लाग्छ कि है। अरू साथीहरूको छुट्टी भइसकेको छ होला, तर मेरो ड्युटी सुरु भयो। पानी पऱ्यो भने चाहिँ कस्तो नेटहरू स्लो हुने, अनि त्यसपछि नेटहरू काम नगर्ने हुन्छ नि त, त्यो भएर चाहिँ ओ लाग्छ कि फेरि अलिकति समस्या चाहिँ छ होइन। तर it's okay, पिच लाग्यो साथीहरू, सानो साडी झिलिमिली छ, के गर्नु, पारी सुनहरू टलालला टल्किरहन्, आफ्नो त जिन्दगी बेजोक चलिरह, हेर्ने चित्त बुझाउने जाने त्यस्तै त्यस्तै भइरह मेरो त कन्डिसन। त्यो भएको भएर त्यसको नाच नाच्न थालिसक्नु भएको छ। कहीँ कतै मैले यसो भिडियोहरू देखिरहेको थिएँ, तपाईँहरूकोतिर कस्तो छ है? पूजाको सामग्रीहरू यस्तो बिहेमा लगाउने टक्क लगाएर रहेछ होइन, कहिले हो र फेरि बिहे पनि हुन्न, लगाउने पनि कहिले हो चिन्ता छ। त्यो भएको हो भएर अब चाहिँ फाट्छ कि भन्ने हो, एकैछिन पर्छ यस्तो त्यो के भन्छ अरे पानी झर एक्कासी झर्क्यो भने चाहिँ फाटिहाल्छ क्या है एकछिनमा। त्यही भएर चाहिँ त्यस्तै त्यस्तै हो। अलिअलि चाहिँ परिरहेको अहिले चाहिँ एकछिन पछाडि फाट्न पनि सक्छ होइन। अब थोरै थोरै छ, म मेरो काममा जानको लागि 6 बजेतिर पुग्नुपर्छ। गाली गर्ला नि यता मैले बनाउँछु भिडियो बनाउनु होइन, बाटो सानो छ नि त, अनि भएको भएर गाह्रो छ फेरि यतातिर पनि हामीलाई फेरि छुट्टै तनाव। कस्तो राम्रो सुनहरू हो। तरकारी तरकारी लिएर आउनु भएको रहेछ। अहिले त टमाटरको पनि भाउ जान्न भनेर गुनासो गरिराखेको थिएँ कि घरतिर किसानहरूलाई जागो दिने सुख छैन, दुःख गरे गऱ्यो लास्टमा मूल्य छैन। शहीद गेटको बाटोनिर आइसकेको अब खोकी लाग्यो मलाई। अब थाहा छ यस्तो भइसक्यो पानी चाहिँ, तर म चाहिँ ड्युटी सकेर साँझ परोस् भन्छु क्या पानी, तर भने जस्तो त हुन्न नि, किनकि राम्रो हुन्छ नि त, त्यही भएको भएर। आज धेरै पछि पानी परेको भएर होला शीतल भयो। सिँढी चाहिँ तबै चाक्लाई पनि जिताएको थियो र हिजो र अस्ति त आमामामा यस्तो हरियो रहेछ पनि। सो थोरै थोरै छ यात्रा मेरो। बाट म जान्छु अनि त्यस पछाडि काम गर्छु। अनि मैले यहाँको इन्भाइरोमेन्ट मात्रै देखाएको, यो मान्छेले के जतिको भिडियो बनाएको होला भनेर मान्छे नगर्नु होइन। सो त्यही भएको भएर हाम्रो रेडियो चाहिँ यही साइन बोर्ड हो साथीहरू। अब यहाँदेखि म टक्क भित्रतिर लाग्छु हाम्रो रेडियोतिर है त। अनि तपाईँहरूलाई यस्तो देखाउँछु है। म आइसकेको छु। अब चाहिँ हाम्रो यति बिलौती छैन। अहो लप्काहरू चाहिँ हाँगाले लप्कायो कि मान्छेले लप्काउनु भएको? एउटा ठुल्ठुलो देखाएको थिएँ तर खासै आँट आएको थिएन मलाई। अहिले चाहिँ लप्किन त होइन, मान्छेले लप्काएर खानुभयो होला सायद होइन, त्यही भएर पनि होला होइन। ठुल्ठुलो छ भने काउलो छ क्या, मिठो नै छ हो होइन। एउटा चाहिँ यसो पुग्छु नि है, कस्तो छ टेस्ट, के टेस्ट गरौँ न होइन। हावाले नै लप्कायो कि क्या हो साथीहरू। यो क्यामेरा छ एउटा हातमा, त्यो भएको भएर होइन, तर यो राम्रो परेन, मलाई थाहा भइसक्यो, यो मिठो छैन। होइन क्या, काउलो छ क्या, त्यही भएर। ओके हस्, बाई सबैजना साथीहरूलाई। म आइसकेको छु। Like, comment, share and subscribe गर्न नबिर्सिनु होला है त। हस्, बाई।